नमस्कार, आँखीजालको 762औं अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। आज हामी खुला क्षेत्रलाई जोगाई राख्ने पोखरीको महत्व र बर्दियाको पशुहाट सम्बन्धी रिपोर्ट देखाउँछौं। काठमाडौंका पोखरीहरु लिच्छिविकाल देखिनै पानीका स्रोतका रूपमा रहेका छन्। अहिले पनि आपतकालमा पोखरीको निकै महत्व हुन्छ। बर्खामा परेको पानी पोखरीमा जम्मा हुन्छ र सोसिएर जमिन मुनि जान्छ। अनि पोखरी वरिपरिका खुला ठाउँ बिहान बेलुका टहलिनका लागि पनि उत्तिकै उपयोगी हुन्छ। तर बढ्दो शहरीकरणले यस्तो ऐतिहासिक, सांस्कृतिक र पुरातात्विक महत्वका पोखरीहरु मासिँदैछन्। शोभा मानन्धरको यो रिपोर्ट।
माधव बस्नेतको घर लगनखेलको सप्तपाताल पोखरी नजिकै छ। उनी सानो छँदा नुहाउने, लुगा धुने काम यही पोखरीमा हुन्थ्यो अनि ढुङ्गेधाराको पानी खानलाई प्रयोग हुन्थ्यो। त्यति बेला अहिले जस्तो घर घरमा धाराको पानी आउँदैन थियो, तर पानीको अभाव पनि थिएन।
हामी यहाँ सानो सानो बेलामा यो पोखरीमा पौडी खेल्ने, माछा नै तपाईँको ठुल्ठुलो माछा पनि, असला माछा पनि ठुल्ठुलो हुन्थ्यो। अनि यति राम्रो थियो कि यो अब हेर्दै पनि त्यो पानी खाउँ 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 जस्तो लाग्ने थियो।
यति मात्र नभएर यस पोखरीको धार्मिक महत्व पनि उत्तिकै छ।
धार्मिक महत्व त अब यसमा चाहिँ धेरै महत्वहरू छ। यो अब हाम्रो यो मच्छिन्द्रनाथको जात्रा सकिसकेपछि अब यो एकदम आनन्दपूर्वक देशमा चाहिँ जात्रा सक्यो भनेर चाहिँ एक जोरा भङ्गेरा स्वर्गमा इन्द्रलाई खबर पठाउने र एक जोरा माछा सप्त पातालमै पोख्ने छोड्ने चलन अद्यापि छँदैछ।
यस्ता धार्मिक, सामाजिक र ऐतिहासिक महत्व बोकेका पोखरीहरू निर्माण गर्ने चलन लिच्छिविकाल देखि नै सुरु भएको हो। सुक्खा यामका लागि बर्खामा परेको पानी जम्मा गर्न पोखरी निर्माण गरिएको हुन्छ, जुन पानीको मुख्य स्रोत मध्ये एक हो। त्यसैले पहिले पहिले पोखरीहरू मानव बस्ती र वरपर बनाएको भेटिन्छ। काठमाडौँ, भक्तपुर र ललितपुरमा यस्ता ऐतिहासिक महत्वका थुप्रै पोखरीहरू छन्।
पोखरी दुई किसिमले बन्छ। तपाईँ एउटा हेर्नुहोस्, एउटा त कुनै प्रकारको खाल्डोमा माथिबाट आएर पानी जम्यो, या खोलाबाट आएको पानी भरियो, या आकाशबाट खसेको पानी भरियो, आएर त्यस किसिमबाट एउटा पोखरी बन्छ। सायद हुन सक्छ टौदह र नागदह जस्ता विशाल दहहरू अहिले जुन छ ती चाहिँ नि त्यस प्रकारको प्राकृतिक रूपबाट बनेका पोखरीहरू होलान्। त्यसदेखि बाहेक अरू के हो त भने मानव निर्मित भए। पोखरी भने त तीर्थ हो, पोखरीमा जाने, नुहाउने, कुण्ड भनेर उ गर्ने त्यो चाहिँ नि अति प्राचीन कालदेखिको चलन हो।
पोखरी भन्ने बित्तिकै त्यहाँ चाहिँ सबभन्दा पहिला पलेस्वा भन्छ नेवारीमा, यो कमलको फुल फुल्ने ठाउँहरू। अनि कमलको पातहरू धेरै जसो भोज भतेरमा अथवा त्यो एकदम पूजा आजाहरूको लागि कमलको पातहरूमा भाग राख्ने, पूजामा युज गर्ने त्यस्तो चाहिँ धेरै चलन थियो।
पानीका लागि धेरै पहिला नै काठमाडौँ उपत्यकामा मात्र 200 भन्दा बढी पोखरी, 400 भन्दा बढी ढुङ्गेधारा र अनगिन्ती इनार रहेका थिए।
जति जति पोखरीहरू बन्दै गए त्यति त्यति पोखरीको संरक्षणको आवश्यकता पनि भयो। अब उनीहरूले के गरे भने पोखरीको लागि गुठीहरू पनि राखिदिए। सिठी नखको दिन इनार, पोखरी, ढुङ्गेधाराहरू सफा गर्नुपर्छ, कुवाहरू सफा गर्नुपर्छ। इनार, पोखरी, ढुङ्गेधाराहरू सफा गर्ने भनेको के हो त भने अब मनसुन लाग्न लाग्यो, पुरानो हिलो फोहोर सबै फ्याँकेर पोखरीलाई एकचोटि सफा गरेर यो पानीको स्रोतलाई अब आकाशबाट परेको पानी, वर्षा ऋतुको यो पानीलाई हामी संरक्षण गरौँ भनेको हो नि। पानीमा नै नाग बस्छ, नाग भएको ठाउँमा नै पानी हुन्छ भन्ने भावनाले पनि यिनीहरूले नाग पोखरी, नाग र पानीको चाहिँ नि सम्बन्ध बनाएर प्रशस्त पोखरीहरू बनाए। र त्यो पोखरी मात्रै बनाएनन् कि त्यो पोखरीमा सधैँ पानी रहिरहन्छ, भरिरहन्छ, नागले चाहिँ नि यसलाई उ गरिदिएको छ भनेर माथि एउटा नाग पनि बनाएर राखेको हुन्छ।
कुमारीपाटी, पूर्णचण्डी, त्यसपछि पुलचोकको यो पोखरीहरूमा के देखिन्छ भने जस्तै हामी रिचुअल गर्छौँ नि, श्राद्धहरू गर्ने, श्राद्धहरू गर्दाखेरि पिण्ड लगेर सेलाउने, किनभने पोखरीलाई एकदम पवित्र मानिन्छ, गङ्गा जस्तै अनि बागमती जस्तै। अनि बागमतीसम्म यताउता जानु नपर्ने गरी पोखरीमा लग्यो, पिण्ड सेलायो। अझ पूर्णचण्डीको पोखरीमा त के थियो भने मान्छेहरू मर्दाखेरि अनि चोख्याउनु पर्छ सर्टन डेजपछि, कसैको 13 दिनमा, कसैको 7 दिनमा, अनि त्यो पोखरीमा जाने अनि चोख्याउने, नुहाउने त्यहीँ।
यस्ता परम्परागत चलन र आस्थाले पनि पोखरीको व्यवस्थापनमा महत्वपूर्ण भूमिका खेलेको हुन्छ। उपत्यकाका महत्वपूर्ण पोखरीहरूमा भक्तपुरको सिद्ध पोखरी, कमल पोखरी, दुई माजु पोखरी आदि पर्दछन्। त्यस्तै ललितपुरको नागदह, नुपुखु, पिम्बाहाल पोखरी, टौदह, सप्तपाताल पोखरी, कमल पोखरी, पूर्णचण्डी पोखरी पनि स्थानीय बासिन्दाका लागि विशेष महत्वका पोखरीहरू हुन्। काठमाडौँमा भने नाग पोखरी, गहना पोखरी, रानी पोखरी, कमल पोखरी आदिको विशेष महत्व छ। यस्ता पोखरीहरू थकाई मार्न, स्वच्छ हावा खान, शीतलमा केही क्षण बिताउन समेत उपयोगी हुन्छन्।
यहाँ रमाइलो लाग्छ, आनन्द लाग्छ। अनि मनमा यसो टेन्सन भयो भने यहाँ आएर बस्दा आनन्द हुन्छ कि हराउँछ मनको टेन्सनहरू। अनि यहाँ बसिरहन्छु कहिले कहिले आएर।
साथी भेट्न आएको अन्त रमाइलो लाग्छ, यहाँनिर आनन्द छ, चराहरू कराउँछ, हरियो छ, यहीँ बसिराख्नु जस्तो मलाई लाग्छ दिनभरि।
यस्तो फोहोर चाहिँ के मान्छेहरू पनि बस्दो रहेछन् कि जस्तो लाग्यो कि। त्यसरी हेर्दाखेरि अब पोखरी यस्तो फोहोर नि सरसफाइ गरेर यताउता त्यो मान्छेहरू कोही बस्दिएर सफा गरिदिएको भए राम्रो हुन्थ्यो।
हाँडी गाउँको अलि राम्रो ठाउँ भनेको यो हाँडी गहना पोखरी हो होइन। जस यहाँ आउँदाखेरि चाहिँ अलि रमाइलो लाग्छ मलाई चाहिँ। हाँडी गाउँमा मेन जात्रा फेरि यहीँ हुन्छ नि त, अनि जात्राको लागि पनि पोखरी अलि राम्रै छ होइन। अनि जात्राको लागि मात्रै अब हामी यस्तो कहिलेकाहीँ घुम्न पनि आउन पाइन्छ, त्यसले अलि राम्रो लाग्छ।
यहाँ पानीको त्यसै अभाव छ। पोखरी भयो भने कुनै किसिमको केही दुर्घटनाको लागि पनि अनिवार्य यहाँबाट पानी निकालेर पनि केही नियन्त्रण गर्न सकिन्छ नि, त्यो हुन अति जरुरी हो। वातावरण पनि राम्रो गर्छ, चराचुरुङ्गी हरेक आउँछ पानीको उसले, यसले वरिपरिको वातावरणलाई पनि राम्रो बनाउँछ। पोखरी हुन आवश्यक हो।
सहरी वातावरणमा मान्छेहरू छैन, अब सधैँ व्यस्तता होइन, अब बाटोघाटोमा पनि अब धुलो धुवाँ अब सबै कुराबाट अलिकति मान्छेलाई चाहिँ अब टेन्सन त्यस्तो उसमा अब चाहिँ फ्री अलिकति माइन्ड चाहिँ फ्रेस गर्नलाई पनि अब यस्तो अब खोला यसो उसो छेउमा आएर अब फ्रेस हावा होइन यस्तो खान पाउनुलाई चाहिँ अब यस्तो चाहिँ उ गर्नुलाई राम्रो लाग्छ। यस्तो पोखरी हुनु भनेको त धेरै कुरो राम्रो कुरो हो। एक त वातावरणलाई धेरै राम्रो गर्छ होइन, अब अर्को कुरो अब तपाईँको जस्तै अब जहाँ खोला नाला छ त्यहाँको हावापानी पनि तपाईँको चिसो महसुस हुन्छ होइन। अब तपाईँले भने त अब जस्तै आगलागीमा भनौँ, अब सामान्य अब तपाईँको पानी भनेको कुरा हरेक कुरामा चाहिँ अब चाहिने कुरामा यसबाट चाहिँ उपलब्ध गराउन पनि सकिन्छ।
पोखरीको प्रयोग सबैले समान रूपमा गर्न पाउनुपर्छ, तर प्रयोगसँगै संरक्षण गर्ने दायित्व पनि सबैको हो।
त्यो रानी पोखरीमा अहिले तिहारको दिन मात्रै खोलिन्छ, अरू दिन खोलिँदैन। बरु त्यो ढोका खोलिदिएर 2 घन्टा बगैँचामा घुम्ने, यति रुपियाँ चार्ज लिने, माछालाई जथाभावी खुवाउन चाहिँ पाउँदैनौ भनेर वरिपरि सबै सफा सुग्घर गरेर होइन, केटाकेटी चाहिँ एक्सिडेन्टमा नपर्ने गरेर एउटा केटाकेटीलाई खेल्ने पार्क नै पनि बनाउन सकिन्छ कि? गर्न त धेरै सकिन्छ।
शहरीकरणसँगै कंक्रिटको बस्ती बढ्दो छ। यसले खुल्ला क्षेत्रको अभाव भइरहेको छ। तर शहर बढ्दै जाँदा खुला ठाउँको महत्व झनै बढ्छ। स्वच्छ हावा प्रदान गर्ने यस्ता ठाउँहरू शहरको प्रतिष्ठासँग समेत गाँसिएका हुन्छन्। पोखरी संरक्षण गर्नु भनेको पानीको स्रोत संरक्षण गर्नु हो।
सुन्दरी चोकमा पनि सबको यो पानी जान्थ्यो, यहाँबाट रसाएर जाने। तपाईँ जतिवटा यहाँ तपाईँको चाहिँ नि ढुङ्गे धाराहरू छ, मङ्गल बजारसम्म पनि त्यहाँसम्म पनि जाने यो पानी। यो ठुलै थियो, यो धेरै ठुलो थियो, यो पुरै चाहिँ पानी पुरै पुरै पानी तपाईँको यो राजदलदेखि लिएर यो चाहिँ राजकुलोबाट चाहिँ सबै आउने, यति राम्रो पानी थियो कि अब त्यो पानी तपाईँको अहिलेको हिसाबमा मिल वाटर भन्दा बढी राम्रो।
जब पोखरीहरू छोपिँदै छोपिँदै गए अहिलेको अवस्थामा आएर त्यसको रिजल्ट त के भयो, हामीलाई पानी भएन। पाटनवासीहरू हामी दसौँ बिसौँ वर्षदेखि पानीको हाहाकारमा बाँचिरहेछौँ।
त्यो भनेको कुरा त के हो त? यो त पोखरी सुक्दै गएको रिजल्ट हो। जस्तै पोखरीको पानी त त्यो गएर एक्विफरमा बस्छ, त्यो पानी पोखरीबाट तल तलबाट सिपेज भएर पानी जान्छ। त्यो पानीले इनारलाई ढुङ्गेधारालाई सपोर्ट गर्थ्यो। तर अहिले त पोखरी नभएपछि पोखरीमा पानी सुकेपछि ढुङ्गेधारा सुक्यो, इनार सुक्यो।
यसको महत्व बुझेर अहिले स्थानीय बासिन्दाहरू पूर्णचण्डी पोखरीको संरक्षणमा जुटेका छन्।
पोखरीमा पानी हुनासाथै हाम्रो चाहिँ यहाँ चाहिँ दायाँ बायाँको इनारमा पानी भर्छन्। पानी भरेपछि हाम्रो चाहिँ अब स्थानीय जनताहरूलाई चाहिँ पानीको चाहिँ सुविधाबाट चाहिँ हट्छन्। अहिले चाहिँ हामीलाई चाहिँ पानीको यस्तो चाहिँ समस्या छ, यस्तो हाहाकार छ, यस्तो बेलामा चाहिँ खानेपानी हामीले चाहिँ किनेर खानु परिरहेछ। अहिले यसो भने दैवी प्रकोपले चाहिँ केही गरी यहाँ चाहिँ आगो सागो लाग्यो भने हामीले चाहिँ कहाँ पानी लिन जाने त? यो पोखरीमा अलिकति पानी सञ्चय चाहिँ गरिराख्यो भने हामीले चाहिँ केही चाहिँ अब चाहिँ स्थानीय जनताहरू मिलेर गाग्रो साग्रोबाट लगेर चाहिँ आगो निभाउन त सकिन्छ।
यति धेरै महत्व हुँदाहुँदै उपत्यकाका धेरैजसो पोखरीहरूको अवस्था दयनीय छ। वीर शमशेरले काठमाडौँवासीका लागि खानेपानीको व्यवस्था गरेपछि घर घरमा पानी आउन थाल्यो। त्यसपछि इनार, कुवा र पोखरीको पानी प्रयोगमा कमी आयो। सार्वजनिक पोखरीहरूको अतिक्रमण सुरु भयो। लगनखेलको सप्तपाताल पोखरी त्यसैको एउटा उदाहरण हो। यो पोखरी करिब 14 रोपनीबाट खुम्चिएर अहिले झण्डै 2 रोपनी भएको छ। पोखरीमा पानी निकै कम छ, फोहोर र दुर्गन्ध बढेको छ।
कुनै कुनै बेला त यो माछा छोड्ने ठाउँै नभएर चाहिँ त्यहाँ अर्को सानो उता भैरवनाथमा सानो पोखरी छ, त्यहाँ पनि माछा छोडेको थाहा छ हामीलाई।
पोखरी व्यवस्थापनको अभावमा परम्परागत रीतिथिति बदलिएको छ अनि शहरको वातावरण र खुला क्षेत्रलाई बचाइराख्ने यस्ता पोखरीको ऐतिहासिक महत्व पनि घट्दै गएको छ। अतिक्रमणका कारण पोखरीहरूको संख्या र क्षेत्रफल झन्झन घट्दो छ। संरक्षणका काममा लाग्नुपर्ने सरकारी निकायहरू आफै पोखरी मिचिरहेका छन्। काठमाडौँको कमल पोखरी यसको ताजा उदाहरण हो। केही वर्ष अघि रानी पोखरी मिचेर यहाँ घर समेत बनाइयो।
नाश हुनका धेरै कारण छन्, म एउटा मात्रै कारण भन्दिनँ। नाश हुनको एउटा लामो समयदेखिको कारण हुन्छ, एउटा तुरुन्तको कारण हुन्छ। धाराबाट जब पानी आउन थाल्यो, अब मानिसलाई इनारको र ढुङ्गे धाराको महत्त्व भएन, इनार र ढुङ्गे धाराको चाहिँ सरसफाइ भएन, त्यसलाई गर्नुपर्ने कामहरू गरिएन। बिस्तारै क्रमशः तिनीहरू पनि सुक्दै गए। ए त्यसले हामीलाई यति पानी दिइरहेको छ है भन्नेतिर हामीले ध्यान दिएनौँ। जब त्यतातिर ध्यान नदिएपछि हामीले पोखरीमा पनि ध्यान दिएनौँ।
कुनैमा पोखरी नै छन् जसो तसो, कुनैमा आकार मात्रै छन्, कुनैमा डम्पिङ साइट भइरहेछ, कुनैमा चाहिँ इन्क्रोच भएर जस्तै अब 21 रोपनीको एक रोपनीमा बाँकी भएको छ।
यो प्रक्रिया त अब पब्लिकलाई मात्रै नभनौँ, मलाई त जहाँसम्म लाग्छ सम्बन्धित निकायले नै गरिदियो। यसको सबभन्दा राम्रो उदाहरण ठिमीमा एउटा जानुस् वडा समिति के के भनेर बनाएको छ, त्यो पोखरीमा नै पिलर उठाएर पुलबाट जाने बनाएर घर बनाइदिएको छ ढलान गरेर। हेर्नु, त्यसले त्यो पुरानो पोखरीको महत्त्व त नाश गरिदियो नि।
सुरुमा अफिसहरूले गरेको छ, नगरपालिकाले गरेको छ। कति ठाउँमा नगरपालिकाको बिल्डिङ जस्तै यो पलेसमापुको पुल्चोको हेर्ने हो भने त्यो एकदम ठुलो पोखरीमा अब अहिले नगरपालिकाको बिल्डिङ बनेको छ एका साइडमा, अर्को साइडमा मदन स्मारक स्कुल बनेको छ। त्यसपछि त्यसमा अब सानो त नगरपालिकाकै गार्डन जस्तै बनायो, त्यो गार्डन जस्तै बनाएकोमा पनि अलिकति बाँकी भएको फेरि अहिले पार्किङको लागि त्यहाँ बनाउँदैछ। अब त्यो त पोखरी नै गर्न सकिन्थ्यो।
अहिलेको जुन ठाउँमा स्टेडियम छ त्यो जम्मै पोखरी हो। त्यसो भएर त त्यो टुँडिखेलबाट स्वाट्ट तल छ नि, ती पोखरीहरू नाश भए। भक्तपुरमा कति पोखरीहरू नाश भइरहेका छन्। पाटनमा अहिलेको जुन लगन खेलको ऊ छ नि, त्यसमा धेरै पोखरीहरू नाश भए।
नगरपालिकाले नै अब यो पोखरीहरू छोप्ने, यसमा यो तरकारी बजार बनाउने, यसमा घर बनाएर भाडामा दिने, यो पोखरीको ठाउँमा सिटी हल बनाउने, यस्तो कुराहरूलाई चाहिँ अलिकति अवेर भइदिनुपर्छ जस्तो लाग्छ। स्थानीय निकायले पनि त्यसमा विरोध गर्न सक्नुपर्छ। स्थानीय निकायलाई त यस्तो भने ए ल यो ठाउँमा त यस्तो बिल्डिङ बन्छ, यति पैसा आउँछ, उनीहरूले हो भन्ने सम्झियो। तर बिल्डिङ भनेको त अन्त गएर पनि बन्न सक्छ, तर पोखरी भनेको जहाँ पाए त्यही गएर बन्न सक्दैन।
एकजना दुईजनाले मात्र बचाएर हुँदैन होइन, सबभन्दा ठुलो कुरो अब सङ्घ संस्थाले मात्र गरिदिन्छ भनेर पनि त्यो भन्नु पनि हुँदैन। मेन चाहिँ अब हामी नेपाली जनता, अब हामी एउटा नेपालीहरूमा चाहिँ आफ्नै चाहिँ जब चाहिँ नागरिक समाज जस्तो नागरिकबाट नै अब पहल हुनुपर्छ। जस्तै अब पार्कमा बस्न आउँदा यो ठाउँमा बस्नुपर्छ भन्ने एउटा हुनु पर्यो, यो ठाउँमा फोहोर गरिदिन हुन्न भन्ने हुनु पर्यो। अब यो ठाउँमा यसरी चाहिँ बोट बिरुवाहरू चाहिँ यसरी भाँचिदिनु हुन्न भन्ने त्यस्तो ज्ञानहरू चाहिन पर्यो।
जब 2066 सालमा यो सञ्चय कोषको बिल्डिङ 7 तल्ली बन्न थाल्यो, यो बन्नु विरोध होइन हामी, र आधुनिक जमानामा बन्नुपर्छ नेपालमा पनि, तर पुरानो संरचनाले बिगार्नु हुँदैन, हाम्रो धारणा यति मात्रै हो। त्यसैले हामीले यो बनाउँदाखेरि हामीले रोक्यौँ, हामी मुद्दै चलायौँ नगरपालिकामा। त्यो नगरपालिकामा मुद्दा चलाउँदाखेरि हामीले एउटा नयाँ टेक्नोलोजी अप्नाउनु दिएको उहाँहरूलाई। एउटा नयाँ टेक्नोलोजी भन्दाखेरि के भने यो न्हुपुखुको सिपेज भएर पानी नरोकोस् भनेर हामीले हिम पाइप ग्राउन्ड फ्लोरमा हिम पाइपको म्यानेज गरेर त्यहाँ सकपिक बनाएर त्यसमा पानी कलेक्सन गरेर यो सञ्चय कोषसँग हामीले एग्रिमेन्ट गरेर यसको रेनी वाटर कलेक्सन पनि पर्छ है बनाइसकेपछि, किनभने यो नगरपालिकाको सिटी क्षेत्रका बासिन्दाहरूको भविष्य यसैमा छ है पानीमा, किनभने नेपाल सरकारले पानीको उपलब्धि गराउन सकेको छैन। अब उपाय चाहिँ यही पानीले हामी बाँचिरहेका छौँ।
ती पोखरीहरू आज भइरहेको भए, तिनलाई त्यत्तिकै सुरक्षात्मक रूपले राख्न सकेको भए, ती ढुङ्गेधाराहरू पनि हामीले राख्न सकेको भएदेखि त्यो बोरिङ यसरी घर घरमा गर्नु पर्दैन थियो। आज पनि त हामी पोखरी बनाउँछौँ नि, पौडी खेल्नको लागि बनाउँछौँ, बडे बडे स्विमिङ पुल बनाउँछौँ, उपादेयता त त्यसको छ नि। भने त्यसलाई सफा गरिन्छ भने ती प्राचीन पोखरीहरूलाई पनि प्राचीन तरिकाहरू अपनाएर त्यसको स्टडी गरेर आफ्नो देश माटो सुहाउँदो हेर्न सक्यो भने आज काठमाडौँ सहरै भासिएला नासिएला भन्ने डर त हुँदैन थियो। यो हाम्रो सम्पदा हो, यसमा गौरव गर्न सक्नुपर्छ कि हाम्रा बाउबाजेले हामीलाई यस्ता किसिमका, हाम्रा पुर्खाले यस्तो सम्पत्ति हामीलाई छोडेर गएका छन्। त्यो सम्पत्तिको संरक्षण हामीले गर्नुपर्छ र त्यो संरक्षण गरेर भावी पुस्तालाई बुझाउनु पर्ने जिम्मेवारी पनि हाम्रो नै हो। नभए पनि पानी सप्लाई गर्न प्रशस्त नपुग्ला, अब जनसङ्ख्या धेरै बढ्यो, पानीलाई चाहिँ नि त्यसले नपुगे पनि सहरको शोभा त हुन्थ्यो।
खाली ठाउँको उपयोग हाटबजारका रूपमा समेत हुन्छ। पुर्वी नेपालमा निकै अघिदेखि चल्तीमा रहेको पशुहाट पश्चिम नेपालमा भर्खरै सुरु हुँदैछ। यसले किसानलाई पशु किनबेच गर्न निकै सहयोग पुर्याउँछ। बर्दियाको गुलरिया नगरपालिकाले सुरु गरेको पशुहाट सम्बन्धी गोकुल ध्वर्जे तामाङले तयार पारेको यो रिपोर्ट अब हेरौं।
गुलरियाको शुक्रबारे हाट। यहाँ आफूसँग भएका पशु बेच्न र आफूलाई चाहिने पशु किन्न मानिसहरू जम्मा हुन्छन्। पश्चिम नेपालमा यस्ता बजार थोरै छन्। बर्दियाको सदरमुकाम गुलरियामा पशुहाट सुरु भएको 1.5 वर्ष भयो। राजापुरका बल्लु चौधरीलाई खेत जोत्ने राँगा चाहिएको छ। उनी पशुहाटमा आए मन परेको राँगा किने। यो बजार लागेपछि उनलाई राँगा खोज्न धेरैतिर धाउनु परेन। काम सजिलो र छिटो भयो।
अब गोरु चाहिँ छिटो हिँड्छन्, राँगा चाहिँ ढिलो हुन्छन्, तर गोरुको जस्तो बलियो राँगा हुन्नन्।
यो बजार सुरु हुनुभन्दा पहिला खेती गर्ने समय सुरु हुनु 1.5-2 महिना अघि नै राँगा खोज्न हिँड्नु पर्थ्यो। धेरैतिर धाउनु पर्थ्यो। मानिसका घर घरमा गएर चाहिए जस्तो पशु वस्तु खोज्ने काम त्यति सजिलो थिएन। यसरी किनेका राँगा राजापुरसम्म पुर्याउन भने उनलाई 10 घण्टा जति लाग्छ। बर्दिया र आसपासका धेरै मानिसहरू यही बजारबाट आफूलाई चाहिए जस्तो पशु लिएर जान्छन्।
आफ्नो पशुहरू बेच्नेले बेच्न पाइरहेछ, किन्नेले किन्न पाइरहेछ, हेरेर आफ्नो इच्छा अनुसार किन्न पाउने भयो।
चुज अप्सन्सहरू धेरै हुने भयो नि। कैलालीहरूतिरबाटै आउँछ, टिकापुरतिरबाट आउँछ, यहाँ भैँसीहरू बढी आउँछ, राँगा भैँसीहरू।
यो पशु मेलाको व्यवस्थापन गुलरिया नगरपालिकाले गर्छ। यहाँ ल्याएको पशुवस्तु बिक्री भएमा एउटाको 65 रुपैयाँ तिर्नुपर्छ। बर्दिया जिल्लाभन्दा बाहिर लाने हो भने एउटाको थप 50 रुपैयाँ तिर्नुपर्छ। यसबाट नगरपालिकाले वार्षिक झण्डै 7 लाख रुपैयाँ आम्दानी गर्छ।
अहिलेसम्म त्यही 500-600 जनावरसम्म जिउसम्म बिक्री भएको छ हाइएस्ट है।
हरेक हप्ता लाग्ने यो मेलामा बर्दिया, कैलाली, बाँके, सुर्खेत र दैलेखसम्मका मानिसहरू किनबेच गर्न आउँछन्। हरेक हप्ता लाग्ने यो मेलामा एकचोटिमा कम्तीमा 200 र बढीमा 650 वटासम्म पशुवस्तु बिकेको तथ्याङ्क नगरपालिकासँग छ। यसले आफूसँग भएको वस्तु बेच्न र आफूलाई चाहिएको वस्तु किन्न निकै सजिलो बनाएको छ।
खुसी त न दुई चार पैसा पायौँ होइन, अब बाल बच्चाले अब खर्च पर्च भयो त्यसो।
आफूले मन पराएको गोरु वा राँगाले कतिको काम गर्छ भनेर हेर्ने व्यवस्था पनि गरिएको छ।
कोठीबाट कि बढ़िया तराई वो त राम्रोसित जोटेपछि पैसा त पहिले बातचित हुइल रहत, बस उहे हो जौन भाव होल चित्त बुझल त अब पैसा गर्न लगिन।
जोतेपछि चल्छन् कि चल्दैन एउटा हेराइमा राम्रो हुन्छ। राम्रो चलेपछि लिने हो, नराम्रो चलेपछि नलिने हो।
पूर्वी तराईमा धेरै पहिलादेखि चलेको यो चलन पश्चिम तराईमा भने भर्खरै सुरु हुँदैछ, जसले किसानको समयलाई बचत गर्छ र आफूलाई चाहिए जस्तो पशुवस्तु किन्न सहयोग गर्छ।
आजको आँखीझ्याल तपाईलाई कस्तो लाग्यो? सुझाव तथा प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, थापाथली, काठमाडौँ। हाम्रो इमेल ठेगाना हो nephews@mos.com.np। आँखीझ्याल कार्यक्रम अब फेसबुक र युट्युब मार्फत पनि हेर्न सकिन्छ। हवस् त आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।